आज बेलुकासम्म नभए भोलि बिहानसम्ममा चाहिँ गर्नुपर्छ भनेर म त भन्छु।
आय व्यय सार्वजनिक गर्नुहुन्छ?
गरिहाल्नुपर्छ साहब, किनभने अब
अस्ति गरेको 17 लाख समथिङ थियो,
मलाई अनुमान लाग्छ अब झनै झनै हामी त 30तिर पुग्यौँ होला भन्ने लाग्छ कि।
30 लाख होइन? भनेपछि यो पुल निर्माण सम्पन्न गर्नका लागि एस्टिमेट टेन्टेटिभ भनेको 50 लाख।
50 हो।
50 लाख भनेको चाहिँ तपाईँको जाली होइन,
जाली 25 लाख, फलाम 20 लाख, 45 लाख भइगयो। अनि हामी यो वेल्डिङ गर्ने चार्ज अनि जेसिबीको चार्जहरू राखेको अलिक पुग्दैन कि जस्तो पनि छ, किनभने अब यतापट्टि नै धेरै लाग्यो हामीलाई, अढाई झनै 3 दिन लाग्यो बाटो खोल्नुलाई हामीलाई। मलाई चाहिँ लागेको थियो एक आज जोडिन्छ, अहिले सकिन्छ
माथि जोडिसक्यो, आज जोडिन्छ र भनेपछि यो बेस क्याम्प ठ्याक्कै निस्किन्छ शिवतारा,
बेस क्याम्प होइन, त्यो यता ट्री हाउसको यतापट्टि सानो खोल्चीको छेउमा निक्लिन्छ, जाने चाहिँ त्यहीँ निक्लिन्छ।
जस शिवजटा जाने बाटोमा जोडिन्छ होइन?
हजुर,
र यो यताको यो कतिवटा गाउँको लागि निकास भयो यो
यता छबोटे, खाकडाँडा, नहरे, जुवाने, दानाबारी, हर्दिया, श्रीगाउँ, ए ढाँडे गर्दा 8-9 वटा गाउँलाई, यसले कालीमाटी पनि 8-9 वटा गाउँलाई यसले सपोर्ट गर्छ।
है। अब यो हिसाबमा श्रमदान अगाडि बढ्यो भने कति दिन लाग्छ होला सम्पन्न गर्न?
यसरी गरियो भने त हामीलाई अब यो हप्तामा सिद्ध्याउँछौँ नि हामी यो जाली साली गर्नु। जाली सकेपछि त अनि टेक्निकल काम मात्रै त रह्यो क्या, अनि जेसिबीले ब्याकफिलिङ गर्ने मात्रै रह्यो क्या।
माथि मात्रै बाढी आयो भने प्रब्लम भयो।
बाढी आयो भने त्यहाँदेखि त केही समस्या हुँदैन हामीलाई।
जस्तै स्थानीय सरकारको असहयोग रहँदा रहँदै पनि दाता र श्रमदानले आज पूर्णता पाउँदैछ होइन?
हजुर, केही चाहिँ हामी अब चाहिँ नजिक पुग्यौँ भन्ने लाग्छ।
लगभग अब दाताहरूलाई के भन्नुहुन्छ?
अत्यन्त दाताहरूलाई धन्यवाद, एकदमै अत्यन्त धन्यवाद। अब हामीले बिना सोचे सम्झे सुरु गरेको योजना होइन, तपाईँहरूको अदृश्य सहयोगले भनौँ न होइन, तपाईँहरूसँग भेटघाट छैन, तपाईँहरूसँग चाहिँ बातचित पनि छैन, तर तपाईँहरूले हामी सामाजिक सञ्जालबाट देखेको, सामाजिक सञ्जालबाट हेरेको बुझेको आधारमा तपाईँहरूले जुन खालको आर्थिक सहयोगहरू गरिरहनु भएको छ त्यसले गर्दा सम्पन्न हुँदैछ। मनकारी व्यक्तिहरूको कारणले गर्दाखेरि सम्पन्न हुँदैछ। त्यसमा पनि माननीय हर्क साम्पाङज्यूले यहाँ अहिले पत्रमा पढ्दाखेरि चाहिँ कमसेकम दार्चुलामा रोकिए पनि तपाईँहरूले फलामे पुलमा पनि सहयोग गर्न पाउन सक्नुहुन्छ भन्नुभएछ।
माननीयज्यूले भन्नुभयो रहेछ।
त्यहाँ पत्र पढ्दाखेरि उहाँको भनाइअनुसार, उहाँको आदेशअनुसार, उहाँको चाहिँ अनुरोधअनुसार हामीले प्राप्त गरेको रकम भएको हुनाले उहाँलाई अत्यन्त धन्यवाद।
हजुर हजुर,
अब माननीयज्यूलाई पनि र श्रम जसले हामीलाई सहयोग पठाउनु उहाँहरूलाई पनि धन्यवाद।
हस् त
जस्तै अध्यक्षज्यू, एउटा अहिले सामाजिक सञ्जालमा एउटा विषय उठेको छ। वडा कमिटीमा पूर्व पत्रकार भनौँ कान्छा राई हुनुहुन्थ्यो, संयोजक, वडाको संयोजक हुनुहुन्छ।
हजुर,
तर एउटा अचानक एउटा स्ट्याटस आयो, वडा अध्यक्षको उम्मेदवार अस्मिता राईलाई सम्भावना भनेर एउटा स्ट्याटस आयो।
वडा अध्यक्षको
एउटा एक किसिमको तरङ्ग त्यस पछाडि सिर्जना भएको छ।
होइन, त्यो तरङ्ग आउने कुरै छैन कि, किन तरङ्ग, त्यो तरङ्ग आउने कुरा पनि छैन।
यसलाई कसरी हेरिरहनु भएको छ?
त्यो उहाँको विचार हो, उहाँलाई नै प्रश्न गर्दा चाहिँ राम्रो होला हौ, मलाई भनेर भन्दा पनि नि त्यो चाहिँ उहाँलाई सोद्धा चाहिँ राम्रो होला, मान्यज्यूलाई नै। उहाँले किन लेख्नुभयो, के को लागि लेख्नुभयो भन्ने कुरा चाहिँ अब उहाँले लेख्नुहुन्छ, मैले
त्यो भन्दा पनि अब एउटा टिका टिप्पणी पनि भइरहेछ क्या, यो भित्र पनि दुःख गर्नेलाई चाहिँ छैन भन्ने खालको एउटा कुराहरू पनि आइरहेछ।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो तरिकाले हामीले सोच्नै हुँदैन। अब सबैले दुःख गर्नुपर्छ, सबैले के अरे आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, सबैले गर्नुपर्छ होइन। तर पदीय हैसियत पाउनको लागि, पदीय हैसियतकै लागि मात्रै पनि मान्छेले गरेको हुँदैन भन्ने कुरा मलाई चाहिँ लाग्छ होइन। त्यही हुनाले यो बारेमा अलिकति मलाई त्यति यो विषयमा यो ट्रायल पनि हुनसक्छ उहाँको होइन, उहाँले ट्रायल गरेको होला अथवा केही गरेको होला, उहाँले केही सोचेको होला भन्ने लाग्छ। उहाँले गरेको हरेक एक्टिभिटिजको पछाडि चाहिँ केही न केही कारण हुन्छ, त्यो कारण हामी एक दुई दिनमा बुझ्न सक्छौँ, पाउन सक्छौँ, सुन्न सक्छौँ जस्तो लाग्छ। त्यो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन।
त्यसमा चाहिँ सामान्य रूपमा हेर्नु भएको छ।
म त सामान्य, मलाई त त्यस्तो भइरहन्छ नि, त्यस्तो आइरहन्छ नि त। हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर आइरहेको छ त, त्यतिखेर के हामीले ओहो प्रधानमन्त्री पो हुने रहेछ भन्ने कुरो त होइन होला नि त। त्यसो
तपाईँले यो पुल सुरु गरिरहँदा नि जिरोबाट सुरु गर्नुभयो, केही थिएन होइन, अचानक यो पुलमा आउनुभयो, हेर्नुभयो, सुरु गर्नुभयो, अहिले सहयोग केही हदसम्म आउँदैछ। त्यति बेला तपाईँको एक किसिमको गुनासो पनि थियो क्या, माननीयज्यूले सहयोग गर्नु भएन, यहाँ हेर्न आउनु भएन भन्ने एक हिसाबले कुरा आएर आएको थियो क्या।
मेरो गुनासो त छैन हौ, मेरो गुनासो त छैन, त्यही पनि उहाँले एउटा स्ट्याटस लेखिदिए हुन्थ्यो भन्ने मात्र हो, तर त्यस्तो गुनासो थिएन।
त्यो पनि थियो।
किनभने मलाई चाहिँ उहाँले यसरी एक खालको चाहिँ सहयोग गरिरहनु भएको छ, एक खालको चाहिँ क्यापेबल बनाइरहनु भएको छ, एक खालको चाहिँ मलाई त्यो प्रति एबल हुनुपर्छ हरेक मान्छे भन्ने हिसाबले उहाँले गरेको जस्तो लाग्छ कि। मलाई नेगेटिभ कहिले पनि लाग्दैन उहाँले गरिदिएको। उहाँले व्यवहार गरेको व्यवहारको पछि त्यसको परिणाम थाहा पाउँदा ए यस्तो पो रहेछ भन्ने कुरो हुन्छ होइन।
हजुर,
त्यसो नै हामी बुझ्नै गाह्रो छ उहाँलाई, होइन, बुझ्न गाह्रो छ। त्यसो हुनाले असहयोग भनेको अहिले असहयोग भनेको भए अहिले यहाँ पत्र त्यसरी आउँदैन थियो होला, होइन।
सुरुमा चाहिँ झट्ट सुन्दाखेरि
त्यसो हुनाले उहाँ
झट्ट सुन्दा चाहिँ अलिकति असहयोग हो कि जस्तो लाग्ने, तर बिस्तारै बुझ्दै गएपछि
बुझ्दै जाँदा उहाँकै पथमा हिँडेर उहाँकै सिद्धान्तमा हिँडेर यो काम भएको छ।
भएको छ।
थोरै धनबहादुर राईले म गर्छु भन्दा बन्ने कुरा हो र होइन नि त। त्यसो हुनाले ती विश्वासहरू चाहिँ मेरो माननीयज्यूले नै जित्नु भएको हुनाले उहाँले देश विदेशबाट आर्थिक सहयोग आइरहेछ।
हजुर।
त्यसो हुनाले माननीयज्यू बाहेकको अरूले सोध्छ भने त्यो गलत छ मलाई लाग्छ कि। माननीयज्यूले जुन खालको सिद्धान्त भिजनहरू लिएर आर्थिक डोनरहरू बाहिरको मान्छेहरूलाई भित्राउने कुराहरूदेखि लिएर विश्वास दिलाउने कुराहरू उहाँले गर्नुभयो, त्यसैको पथमा हामी हिँडिरहेको अवस्था हो भन्ने लाग्छ।
जस्तै अब यो पुल कहिलेसम्म बनिसक्ला, के छ अनुमान, केही गर्नुभएको छ?
हामी वर्षा आउनुभन्दा अगाडि सक्नुपर्छ हामीले, किनभने वर्षा आइसकेपछि त लथालिङ्ग बनाइन्छ फेरि। त्यसो हुनाले हाम्रो टार्गेट चाहिँ जेठ 15 सम्म सक्नुपर्छ भन्ने।
जेठ 15 सम्म सकिसक्ने।
हजुर हजुर।
अहिले बाटो खोल्ने काम पनि गर्नुभएछ उतापट्टि, के छ टेम्पोहरू कुद्ने खालको बाटो हो कि गोरेटो बाटो मात्र खोल्नु भएको छ?
बाटो खोल्ने अब ब्याकफिलिङ होइन, टेम्पो कुद्छ, टेम्पो बाइक कुद्छ।
टेम्पो बाइक कुद्ने खोलिसक्नु भएको छ। अब एक किसिमको होइन, यो पुल निर्माण भइरहँदाखेरि जनताहरूको साथ, यताको स्थानीयवासीहरूको बुझाइ कस्तो पाइरहनु भएको छ?
उहाँहरूको एकदम पोजिटिभ छ, उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ, हर्षित हुनुहुन्छ।
हजुर,
त्यसमा म पनि एउटा खुसी हुनेहरूमा एकजना म पनि
तपाईँ त लिडरै हुनुभयो।
पर्छु, किनभने आम यहाँको चाहिँ सबै स्थानीयवासीले जुन खालको सहयोग गरेको छ, आम धरानको श्रमदाताहरूले सहयोग गरेको छ, जहाँ आम नगरपालिकाको नगर कमिटी श्रमदाता संसदीय पार्टीका नगर अध्यक्षहरू लाग्नु भएको छ, सदस्यहरू लाग्नु भएको छ र आम सम्पूर्ण व्यक्तिहरूसँगले चाहिँ सहयोग होस्टेमा हैसियत गरिरहनु भएको छ। त्यसो हुनाले अत्यन्त धेरै खुसी हुने त कुरा भइ नै रह्यो।
हामी अस्ति औपचारिक रूपमा अनौपचारिक रूपमा भेटघाट भयो होइन, एक हिसाबले छलफल गयो। यसो कुरामा कुरा आउँदाखेरि यो पुलको नाम चाहिँ मिनी दार्चुला पुल राख्नुपर्छ कि पार्ट टू दार्चुला पार्ट टू राख्नुपर्छ कि भन्ने खालको हाँसी मजाक पनि भयो।
मिनी होइन, पार्ट टू दार्चुला पार्ट टू राख्नुपर्छ होला। हजुर, छैन, केही पनि सोचेको छैन।
केही सोच्नु भएको छ अहिले?
त्यसले धरानको दार्चुला पुल भन्दा सबैले चिन्छ होला।
धरानको दार्चुला पुल
त्यसो भन्दा चाहिँ सबैले चिन्छ होला क्या, त्यसो चाहिँ होला, किनभने यो दार्चुला सँगसँगै बनाएको छ होइन, बनाएको छ।
बनाए सँगै पनि बनाएको छ, जस्तो त्यस्तै भूगोल पनि उस्तै उस्तै छ
अनि त्यहीँको के अरे डोनरहरूले यहाँ दिएको पनि हो।
त्यहीको।
धरानको दार्चुलाको पुल भन्यो भने जसले पनि चिन्छ जस्तो लाग्छ मलाई।
हुन्छ अध्यक्ष, समय र जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। खाना खाउँ न, खाना।
दर्शक महानुभावहरू, यहाँ
एकछिनमा।